बचाउनका लागि प्रमाण दिइसकेको छ त। पोखरामा आरजु राणाको सँगै सुतेको कुरा देखाऊ, के प्रमाण देखाऊ? इतिहासमा पहिलोचोटि
गगन थापा र विश्वप्रकाशले के मुख देखाएर हिँड्ने?
मैले सत्य देखेको कुरा बोलेको। अघि भन्दै हुन्थ्यो नि आरजु राणाको क्रिप 1 करोड।
त्यो पैसाको को तपाईँको परिवारका व्यक्तिहरू
राति 11 बजेर 26 मिनट जाँदासम्मको म महासचिव थिएँ, सदस्य हुनुहुन्थ्यो।
स्वागत नेपाल भागे भन्ने
अर्को खातामा पैसा सार्ने गरेको
समस्या पनि पर्ला। म छोटो क्लिप स्मरण गराइदिन्छु।
रवि लामिछानेको भनाइ थियो, मेरो पनि भनाइ त्यही थियो।
स्वागत सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद।
लामै समय झापा बसाइ पछाडि काठमाडौँ आउनुभएको छ र यो भेटलाई हामीले अझ बढी विशेष र अविस्मरणीय बनाउने पनि प्रयास गर्नेछौँ। नेपाली राजनीति र समाजमा केही दृश्यहरू सतहमा आएका छन्। त्यो भनेको विशेष रूपमा म केही चार पाँचवटा प्रश्नहरू यहाँलाई सतहमा राख्छु र त्यस पछाडि हामी एक एक गरेर प्रश्नमा जानेछौँ। त्यो भुटान इन्डिया संरक्षित राज्य भनेर नेपाली विद्वत वर्गबाट जो आरोप र आशंका या त्यस तरिकाले विश्लेषण गरिन्छ, भुटानभन्दा पनि अझ एक तह अगाडि बढेर त्यो दास प्रवृत्तिमा अगाडि बढ्यो भन्ने पनि चिन्ता छ। आरजु राणाको दिल्ली भ्रमण र आरजु राणाको भेटलाई विशेष रूपमा प्रस्तुत गरिएको छ भन्ने मैले यहाँलाई स्मरण गराइहालेँ। र एउटा नेपालको राजनीतिमा इतिहास हामीले स्मरण गर्ने हो भनेदेखि प्रधानमन्त्री प्रचण्ड उनी पहिलो विदेश भ्रमण चीनबाट गर्नका लागि उनी चीन गए र फर्किने बेलासम्म उनलाई सही नसक्ने, बाँची नसक्ने या थेगी नसक्ने परिस्थिति बन्यो र एयरपोर्टबाटै उनले इन्डियासँग माफी मागे, अब आइन्दा गल्ती म गर्ने छैन भन्ने त्यो हविगत थियो। र पछिल्लो पटक फेरि पनि केपी शर्मा ओलीलाई उनको मुखुन्डो राष्ट्रवादको हो, यथार्थमा होइन भन्ने यहाँले आरोप त लगाउनुहुन्छ, तर पनि केपी शर्मा ओलीले पहिलो विदेश भ्रमण इन्डियाबाट नगरेर थाइल्यान्डबाट गर्दैछन्। यद्यपि बिमस्टेकको कार्यक्रमलाई उनी जान लागेका पनि हुन्। यो एउटा परिदृश्य मैले स्मरण गराएँ। अर्को भनेको संसदमा रवि लामिछानेका विषयहरू प्रवेश गरेका छन् संसदीय समितिमा, त्यो विशेष समितिमा, त्यहाँ उनीसँग सोधपुछ गरिएका विषयहरू त्यो एउटा रह्यो। र समग्रतामा नेपालमा सुशासनका लागि भनेर जो एमाले र काङ्ग्रेसको ठुला दलहरूको गठबन्धन बनेको थियो, त्यही गठबन्धनको सरकारले भ्रष्टाचारसँग सम्बन्धित विषय र मुद्दाहरूको हदम्याद 5 वर्ष कायम गर्नुपर्छ। यसले सुशासनलाई अझ बढी भद्रगोल बनाइदियो। अर्थात् पुराना भइसकेका मुद्दाहरूलाई छोडिदिउँ, अबका 5 वर्ष पछाडि चाहिँ अब हामी सुध्रिएर जान्छौँ भन्ने एउटा मनसाय पनि हुन सक्ला, त्यस तरिकाले पनि आएको छ। अब हामी प्रवेश गर्नेछौँ यिनै विषयबाट र तपाईँसँग केही व्यक्तिगत जीवनमा प्रश्नहरू उठेका छन्। स्वागत नेपाललाई थुन्दैछ राज्यले भन्ने सम्मको थियो र तपाईँ झापा जाँदै गर्दाखेरि स्वागत नेपाल भागे भन्ने सम्मका विश्लेषणहरू भएका थिए र तपाईँको अभिव्यक्तिका कारणले गर्दाखेरि नेपाली समाज एक तहमा तरङ्गित भयो मात्र होइन कि प्रहरी प्रशासन र समग्र राज्य नै तरङ्गित भएको थियो। प्रवेश गरौँ नेपाली काङ्ग्रेसकी नेत्री आरजु राणाको दिल्ली भ्रमण र उनी नेपाल आइसके पछाडि नेपाल र इन्डिया बिचको त्यो सौहार्दपूर्ण अनुपम नमुनाका रूपमा पेश गरिएको दलिलबाट के भन्नुहुन्छ यसलाई?
धन्यवाद। उहाँहरूले एमसिसीमा लेखेरै सही गर्नुभएको छ नि, किनभने एमसिसीमा इन्डियाले सम्मति दियो भने मात्रै नेपाल सरकारको सम्मति छ भन्ने कुरो मानिनेछ भन्ने कुरो अनुसूची 5(2) मा लेखिएको कुरालाई उहाँहरूले पास गर्नुभएको छ। नेपालको अहिले जति पनि छन्।
सर, यहाँले अलिकति आरजु राणाको थोरै प्रश्न पारिदिनुहोस्। तपाईँमाथि एउटा आरोप आशंका, तपाईँको अभिव्यक्तिका आवाजहरू, दृश्यहरू जसले समाचार बनाए ती समाचार बनाउने पत्रकारहरूमाथि कारबाहीका डन्डाहरू चले। स्वयं आयोजक ऋषि धमला उनीमाथि कहीँ कतै प्रश्न उठाइएन, स्वयं वक्ता स्वागत नेपालमाथि कहीँ कतै प्रश्न उठाइएन। कारण के? नेपाली काङ्ग्रेसको पर्दाभित्र यहाँले जो बचाउ गर्नुभएको थियो त्यसको परिणाम तपाईँमाथि पनि धरपकड हुन सक्ने सम्भावनाका आशंका हुँदाहुँदै तपाईँमाथि चाहिँ दया राख्यो राज्यले, सरकारले, प्रशासनले, त्यो आरजु राणाकै निगाहले भन्नेसम्म भनिन्छ। यो मैले तपाईँको प्रस्तुति र त्यो घटनालाई अलिकति जोडेर मैले आशंका, नागरिकहरूको आशंका मैले यहाँलाई प्रश्नका रूपमा राखेँ, कृपया।
म जम्मा एकचोटि शेरबहादुर देउवाज्यूको अन्तर्वार्ता लिन उहाँकै घरमा गएको थिएँ। एकचोटि तत्कालीन राजा ज्ञानेन्द्रले प्रधानमन्त्रीबाट हटाएपछि उहाँकै घरमा गएर मैले एउटा अन्तर्वार्ता लिएको छु। त्यो अहिले पनि यहाँ मेरो फाइलमा छ, प्रकाशित भयो। र अर्को एकचोटि फेरि म नेपाल टेलिभिजनबाट प्रसारण भएको अग्राधिकार भन्ने कार्यक्रम, अहिले पनि मेरो फेसबुकमा सबै तल हेर्दै गयो भने त्यो उहाँसँग मैले लिएको इन्टरभ्यूको एउटा क्लिप चाहिँ राखेको छु। त्यो दुईटा अन्तर्वार्ता बाहेक मैले शेरबहादुर देउवाज्यूसँग भेटेको छैन। र आरजु राणाज्यूसँग त मेरो चाहिँ चिन्जानै छैन, उहाँले पनि चिन्नुहुन्न, म पनि चिन्दिनँ। अब यसो भएको हुनाले उहाँले मलाई निगाह गर्नुपर्ने, मैले उहाँको बचाउ गर्नुपर्ने कुनै पनि कारण केही पनि छैन।
माया चाहिँ गर्नुहुन्छ भन्ने आभास भएको छ आरजुले?
होइन, मलाई माया सबैले गर्छन्। म स्वतन्त्र रूपमा चुनाव उठेको मान्छे, मलाई सबैले माया गर्छन्।
हजुर,
मलाई स्वागत नेपालले भन्न चाहिँ ठिकै भन्दैछ, यो मान्छेले देशकै लागि बोल्दैछ भनेर माया चाहिँ गर्छन् है।
मैले तपाईँसँग अलिकति जिज्ञासा यसर्थ राख्न चाहेँ, प्रष्ट स्वतन्त्र निर्भीकतापूर्वक सत्य बोल्दाखेरि पनि कसैको छत्रछायामा रहिएन भने अनाहकमा दुःख पाइन्छ भन्ने त भुक्तभोगीहरू छौँ।
त्यो त छ।
यसर्थ बाध्यता र परिबन्धको कारणले गर्दा कहीँ कतै त्यो परिस्थितिमा तपाईँलाई पुर्याइएको हो,
बरु मलाई सबभन्दा धेरै माया चाहिँ रवि लामिछानेले गर्नुभएको छ। किनभने अरू सबै गृहमन्त्री हुँदाखेरि, काङ्ग्रेसको पनि हुँदा, एमालेको पनि हुँदा, माओवादीको पनि हुँदा मलाई एउटा न एउटा मुद्दा हालेका छन् र मलाई एकपटक न एकपटक हिरासतमा चाहिँ तपाईँको 8 दिन, 10 दिन, 12 दिनसम्म राखेका छन्। पछि सम्मानित सर्वोच्च अदालतले यो गलत गर्यो सरकारले भनेर बन्दी प्रत्यक्षीकरणबाट मलाई पटक पटक रिहा गरेको छ। तर रवि लामिछाने गृहमन्त्री हुँदा मलाई एकचोटि पनि उहाँको गृहमन्त्रीत्व कालमा कुनै पनि मुद्दा लगाउने, हिरासतमा लिने काम भएको छैन। त्यसो भएको हुनाले मलाई काङ्ग्रेसले पनि हालेको छ, माओवादीले पनि हालेको छ, एमाले पनि हालेको छ, तर रवि लामिछानेले चाहिँ मलाई सबभन्दा बढी माया गर्नुभएको छ नि त्यसो भने, होइन र? उहाँको पाला
तर तपाईँलाई फेरि रवि लामिछानेको विपक्षी भन्छन्
भन्छन् बिचराहरू। म रवि लामिछानेको सबभन्दा ठुलो
कि तपाईँहरूको यो केपी शर्मा ओलीलाई जसरी आरोप लगाउनुहुन्छ त्यस्तै पर्दा बाहिर एउटा भित्र चाहिँ अर्कै त छैन रवि लामिछाने र तपाईँको?
यस्तो छ, रवि लामिछानेज्यूलाई थाहा छ कि स्वागत नेपालले सुरुदेखि भनेको मेरो हितका लागि भनेको हो। उसले भनेअनुसारै मैले पहिल्यै नागरिकता लिएको भए पछि अदालतले घोक्रे ठ्याक लाएर नागरिकता लिनुपर्ने रहेन रहेछ, होइन?
तपाईँको सल्लाह नमानेको कारणले दुर्घटनामा परे भन्ने उनले आभास गर्लान्।
होइन सल्लाह फेरि
मैले भोलिको दिनमा रवि लामिछाने र स्वागत नेपालको एकता सहकार्य त्यो सम्भावनालाई पनि सङ्केत गर्छ यो यहाँको अभिव्यक्तिले।
नो यसो छ होइन, सल्लाह त I don't want to be any unwanted adviser, म अनिच्छित सल्लाहकार हुन त चाहँदै चाहन्न। तर एउटा संस्थामा हामी सँगै थियौँ। नेपालको इतिहासमा मात्र होइन, विश्वकै इतिहासमा पहिलोचोटि मिडियाको कन्टेन्ट भनेको एउटा कन्जम्सनको कन्टेन्ट हाम्रो दिमागका लागि हो। हाम्रो दिमागको खुराक मिडियाको सामग्री, जे खान्छौँ त्यही खालको दिमाग बन्दै जान्छ। त्यसैले हामी उपभोक्ताहरूले मिडियाको कन्टेन्टको सम्बन्धमा अधिकार स्थापित गर्नुपर्छ भनेर खुलेको मिडिया कन्ज्युमर्स राइट्स एसोसिएसन मिकोराको म महासचिव थिएँ, रवि लामिछानेज्यू सदस्य हुनुहुन्थ्यो, निर्मल पौडेलज्यू अध्यक्ष अहिले पनि हुनुहुन्छ उहाँ। अनि त्यहाँ हुँदाखेरि मिटिङमा आफ्ना धारणाहरू उहाँको बारेमा राखियो होला, अरू सञ्चार माध्यममा राखियो होला। त्यो मैले जे राखेको थिएँ त्यो कुरा चाहिँ उहाँका लागि राम्रा थिए। त्यसैले उहाँले कहिल्यै पनि स्वागत नेपालले भनेको गलत हो इत्यादि भन्नु भएन। तर उहाँका अरू समर्थक भन्नेहरूले नबुझेर चाहिँ गाली गरे। अनि स्वागत नेपालले जे भनेको थियो त्यही कुरो भयो। फेरि मैले के भनेको थिएँ भने अहिले नागरिकता लिनुभयो भने नेपालमा तपाईँले केही गर्नका लागि चाहिँ पछि अदालतले तपाईँलाई लिनु भन्छ, फेरि कानुन यस्तो छ, एउटा फारम मात्रै भएर उताको चाहिँ त्यागिसकेपछि नेपालको नागरिकता लिनुहोस् भनेर भन्ने कुरा मैले भन्दा मलाई अरूले विरोधी ठाने। उहाँले चाहिँ यसले ठिकै भन्दैछ भनेर न मलाई उहाँ गृहमन्त्री हुँदा कहिले पनि मुद्दा हाल्नु भएन। काङ्ग्रेसको गृहमन्त्री हुँदा पनि हालो, एमालेको हुँदा पनि हालो, माओवादीको हुँदा पनि हालो, हिरासतमा लिएको ल्याइ गरो, अनि उहाँलाई त्यो थाहा भएको हो। तर जस्तो अघि मैले भने आरजु देउवाजीसँग मेरो चिनजान छैन, रवि लामिछानेज्यूसँग मेरो चाहिँ कुनै पनि सहकार्य, भेटघाट, कुराकानी कहिले पनि केही पनि छैन। एक दुईवटा कार्यक्रमहरू त्यस्तै होइन, मिटिङ सिटिङ त्यस्तामा मेरी छोरीले चाहिँ एउटा अभिनय गरेको विज्ञापनको क्रममा उहाँ पनि अर्को एउटा विज्ञापन सुटिङ गर्न आउनुभएको थियो। म छोरीलाई यसो छोड्न गएको बेलामा चाहिँ भेटेको, त्यो बाहेक मेरो केही पनि छैन।
अब स्वागत नेपालको एउटा नेपाली समाजमा परिचय, पानी जस्तै बग्न पनि सक्ने, हावा जस्तै उड्न पनि सक्ने, आगो जस्तै बल्न पनि सक्ने, हिउँ जस्तै चिसिन पनि सक्ने, ज्वालामुखी जस्तै विस्फोट पनि हुन सक्ने र त्यो संयमित भएर सम्पूर्ण कुराको व्यवस्थापन पनि गर्न सक्ने त्यो व्यक्तिको रूपमा पनि आलोचनाका बावजुद पनि त्यसरी स्मरण गर्ने गरिन्छ।
सक्ने
तपाईँ निर्भीकतापूर्वक बोल्नुहुन्छ, यो प्रश्नको जवाफ दिनुहोस् न। आरजु राणा ती पात्र व्यक्ति उनीमाथि त भुटानी शरणार्थी प्रकरणमा उनको नाम जोडेर चर्चा हुने गरेको छ। यद्यपि शक्तिको प्रभावमा उनीमाथि अनुसन्धान हुन सकेन, तर तिनै पात्र नेपाल राज्यको प्रतिनिधित्व गरेर विदेश भ्रमण गर्न जान्छन् र उनलाई प्रधानमन्त्रीलाई नदिएको स्वागत र सत्कार इन्डियाले गरो भनेर हामीले स्मरण गर्नुपर्ने परिस्थिति त्यो कसरी बन्न सम्भव भयो? इन्डियाले चाहेको के हो या आरजुको व्यक्तित्व वास्तविक झल्किँदैछ?
उहाँको विषयमा भुटानी शरणार्थी मामिलामा उहाँ मात्रै होइन, अहिलेको अख्तियारको प्रमुखज्यू लगायतका सम्बन्धमा अनुसन्धान हुनुपर्छ भनेर बहस पैरवी गर्ने सम्मानित काठमाडौँ जिल्ला अदालतमा सबभन्दा सुरुमा त म एक्लै नै थिएँ। अघि भन्दै हुन्थ्यो नि, आरजु राणाको कृपाले गर्दाखेरि अरू सञ्चार माध्यमलाई चाहिँ पत्र काटियो, तपाईँलाई केही पनि गरिएन, सोधिएन भनेर। त्यस्तो केही होइन, मैले सत्य देखेको कुरा बोलेको। त्यो बेला उहाँको विषय चाहिँ मजाले चाहिँ तपाईँको सम्बन्धित बनेर आएको हो। डायरीमा नाम छ, पैसा बुझाएको कुराहरू चाहिँ अरू अभियुक्तहरूले बताएका छन्। यो भएपछि उहाँका विषयमा पनि अनुसन्धान गर्नुपर्छ मैले भनेकै हो। त्यसो भएको हुनाले
तर त्यो मञ्चमा चाहिँ आरजुलाई छुनु भएन छ।
होइन, व्यक्तिगत रूपमा त मैले त्यहाँ पनि कसैलाई भनेको छैन नि।
प्रवृत्तिका कुरा नेताहरूलाई त तपाईँले त नरसंहारसम्मका प्रस्ताव राख्नुभयो अरे नि।
मैले त्यहाँभित्र भने नीतिगत निर्णय गरेर होइन, यसो होइन, नरसंहार भन्ने त होइन, मसाकार त्यो त बेग्लै कुरा हो। मैले के भनेको थिएँ भने कानुन बनाएर नीतिगत भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ। किनभने 46 साल चैत्र 26 गते राति 11 बजेर 26 मिनट जाँदासम्म यो मुलुकमा मृत्युदण्डको व्यवस्था थियो। तर त्यति बेला चाहिँ नेतागिरी गर्न खोज्ने, पार्टी खोल्न खोज्नेलाई मात्रै न दिन्थ्यो मृत्युदण्ड। अहिले पछाडि हामीले भनेको चाहिँ के भने यस्तो नीतिगत निर्णय त जनताले गर्दैन, त्यस कारण जनतालाई नछौँ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मात्रै कानुन बनाएर मारौँ, मृत्युदण्डको व्यवस्था दिउँ भनेको न हो।
भनेपछि यत्तिकै प्रचण्ड र केपी नाम गरेका व्यक्तिलाई च्यापच्याप समाएर मार्ने होइन, उनीहरूको कसुर प्रमाणित गरेर भएको कानुन प्रयोग गरेर चाहिँ त्यो सजाय दिने भन्ने तपाईँको
होइन, केपी ओली प्रचण्ड मात्रै नाम किन लिने, स्वागत नेपाल पनि लिने होइन र? कानुन बमोजिम नीतिगत रूपमा निर्णय गरेर किनकि भ्रष्टाचारको कारणले गरिबी बढ्छ, गरिबीको कारणले आफ्नो बच्चालाई तपाईँको पोषणयुक्त खाना खुवाउन नसकेर दुध राम्रो नआएर कुपोषित आमाहरूले बच्चालाई सँगै बोकेर इनारमा हाम फालेर आत्महत्या गरेका छन्।
कुपोषित हुन्छ।
त्यो भ्रष्टाचारको कारणले भएको
त्यसरी देशको एक कर्णधारको अनाहकै मृत्यु पनि भइरहेको छ।
हो। यसरी आमाहरू कुपोषित छन्।
अनि त्यो अभिव्यक्तिमा सर एमाले र माओवादी या अन्यहरूको चाहिँ नाम लिनुभएछ, मैले केही त सुने। शेरबहादुर देउवाको त फेरि उत्तिकै हाराहारी, यहाँले त फेरि महाकाली सन्धि, टनकपुर सन्धि हुँदै विकसित भएको एकीकृत महाकाली सन्धिका योजनाका आरजु के अरे शेरबहादुर देउवा भनेर त सम्झिनुहुन्छ, उनको नाम चाहिँ त्यो दिन किन छुटाउनु भयो?
होइन नि, मैले त्यहाँ अरू पनि कसैको पनि केपी ओलीज्यू, अर्को प्रचण्डज्यू इत्यादि भनेर भनेको छैन। एउटा चाहिँ बरु प्रचण्डज्यूको केमा नाम लिएको छु भने 17,000 मध्ये मैले 5,000 मारेको चाहिँ जिम्मेवारी लिन्छु भनेर भन्नुभयो। त्यो 5,000 मात्रै होइन, मर्नै पर्ने मान्छेहरू बाँचिरहेको, बाँच्नै पर्ने मान्छे मरेको कारणले यहाँ पुगेको हो देश। त्यति बेला जे भनेर उहाँहरूले चाहिँ जनयुद्ध भनेर घोषणा गर्नुभयो, हतियार चलाउनु भयो, त्यो हतियार चलाउनु पर्नाको कारण अहिले पनि जिउका तिउ छ। उहाँले हामीलाई के भन्नुभएको थियो?
जुन समस्यालाई राजनीतिक मुद्दा बनाएर जनयुद्ध थालनी गर्नुभयो र पुरा भएको घोषणा पनि गर्नुभयो र यो राजनीतिक अवतरणको अवस्थामा आइपुग्दा समेत समस्याहरू जिउका त्यौँ छन्।
हो,
यसर्थ प्रश्नहरू तेर्सिए नेतृत्वमाथि। अब अलिकति तपाईँले आरजु राणाकै विषयमा अलिकति मैले प्रश्न हुन चाहेँ अनि तपाईँलाई म तिनवटा प्रश्न छोडिदिन्छु, आफ्नो हिसाबले जवाब दिनुहोला। आरजु राणालाई स्वागत गरिएको विषयलाई हामीले गर्वका साथ यदि स्मरण गर्ने हो भनेदेखि 2007 सालमा तत्कालीन राजा त्रिभुवनले दरबार छोडेर आफ्ना सम्पूर्ण वंश सन्तानसहित उनी दिल्ली दरबारमा गए।
होइन
त्यहाँ त दिनै पछि बोको काटेर नेहरूले खुवाए, यद्यपि उनी शाकाहारी भए पनि भन्ने गरिन्छ। पतन हुँदै गरेको जानिया राणा शासनका प्रधानमन्त्री मोहन शमशेर पनि निरन्तरताको आशीर्वाद लिनको लागि त्यहीँ दिल्ली दरबार गए, उसै गरी उनलाई स्वागत गरिएको थियो। तत्कालीन विद्रोही नेपाली कांग्रेस पनि त्यसै गरी दिल्ली दरबारमा गएर बस्यो, उसै गरी स्वागत गरिएको थियो। त्यो स्वागत त आजको दुनियाँमा नाप्ने हो भनेदेखि समकालीन समयलाई मध्यनजर गरेर इतिहासमा कसैले पनि त्यसरी स्वागत गरेको थिएन भन्ने गरिन्छ नि। त्यो स्वागतभित्र त कस्तो षड्यन्त्र हुँदो रहेछ भन्ने कुरा त त्यहीँबाट पसेको इन्डिया आजसम्म नेपाल नसिद्ध्याइ फर्किँदैन भन्ने तहमा विकसित भयो भनेर विश्लेषण गरिन्छ। यसर्थ स्वागतभित्र के छ भन्ने कुरा बुझ्न पो हामीले कमजोरी गऱ्यौँ कि?
होइन होइन, अत्यन्त यसलाई अनावश्यक रूपमा उचालियो। अब मात्रै सङ्गतिपूर्ण कूटनीतिक व्यवहारमा इन्डिया आइपुगेको छ। हामीले यसलाई अनावश्यक रूपमा लिनै हुँदैन। नेपालको परराष्ट्र मन्त्री नेपाल भ्रमणको निम्तो दिन त्यहाँ जाँदा प्रधानमन्त्रीलाई नै भेटेर दिने हो, सकिहाल्यो
उनको एजेन्डा त्यही थियो, प्रधानमन्त्रीलाई निम्तो दिन जानु मात्रै।
भने त्यो पनि हो। निम्तो दिन उहाँ जानुभएको हो, सञ्चार माध्यममा त्यही आएको हो एउटा
त करोडौँ खर्चिनुको के आवश्यकता?
होइन, अर्को होइन। त्यसो त यो सरकारै किन चाहिएको छ र? यो भत्काइदिए भइहाल्छ नि, यो व्यवस्थै चाहिएको छैन।
के आवश्यकता यसको? हामीलाई त मृत्युदण्डको व्यवस्था चाहिएको छ, हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएको छ। नेपालसँग इक्वल फुटिङमा डिप्लोमेटिक तपाईँको चाहिँ रिलेसन मेन्टेन गर्नेहरूलाई मात्रै त्यो रेस्पोन्स, त्यो रेसिप्रोकल तपाईँको चाहिँ बिहेभियर गर्ने गभर्मेन्ट चाहिएको छ। जसले नेपाललाई अनअराइभल भिजा चाहिँ दिँदैन त्यसलाई पनि अनअराइभल भिजा हामीले नदिने व्यवस्था चाहिएको छ। यसैले व्यवस्थै चाहिएको छैन नि। यो भ्रमण श्रमण के यो जरुरी छैन। मैले अघि भनिनँ, हामीभित्रको काम गरौँ न पहिला एउटा। अब अर्को कुरा चाहिँ परराष्ट्र मन्त्री त्यहाँ जाँदा भएको के नै हो र मोदीसँग भेटे होइन, मोदीसँग भेटेको कुरा यत्रो उचाल्नुपर्छ? सामान्य कुरा हो नि। ओलीहरूलाई अरूलाई किन महत्त्व दिएनन् भन्दा तिनको लेभलै तिनको जासुसी चाहिँ कर्मचारीसँग राति 12 बजे भेट्ने हो, होइन र? गरेको त्यही हो हाम्रो प्रधानमन्त्रीले
ओली भन्दा आरजु माथि देखिन् व्यक्तित्वको हिसाबले।
होइन। अब उनी खुफिया एजेन्सीलाई चाहिँ भेट्छन् भेट्दैनन् मलाई थाहा छैन, ओली भेट्छन् भन्ने कुरा त थाहा छ। आरजु राणाज्यूको परराष्ट्र मन्त्रीज्यूको इन्डिया भ्रमण सरल, सामान्य र स्वाभाविक कूटनीतिक कार्यव्यापार। सामान्यतया परराष्ट्र मन्त्रीले मोदीलाई नेपाल भ्रमणका लागि निम्तो दिन पनि जानुभएको भन्ने सञ्चार माध्यमहरूमा आएको थियो। परराष्ट्र मन्त्रीले अर्को देशको सरकार प्रमुखलाई भ्रमणको निम्तो दिन जाँदा स्वाभाविक रूपमा त्यहाँको प्रधानमन्त्रीलाई भेट्छ। यसपूर्व नेपालका प्रधानमन्त्रीहरूले नै त्यहाँ गएर भेट नपाएर फर्किएको पनि उनीहरूमा त्यति बेलाको लघुताभास अहिले आएर परराष्ट्र मन्त्रीलाई चाहिँ भेट्ने प्रधानमन्त्री सरहको हैसियतमा सोझै भन्ने अर्थले अत्तालिए जस्तो देखिन्छ।
यो आलोचना यसकारण
जबकि आलोचना केही दलहरूले त्यस्तो टिप्पणी गरे कि यहाँका प्रधानमन्त्री चिडिरहेका छन्, उनी अत्तालिएका छन् भन्ने अत्तालिएको अभिव्यक्ति दिए।
त्यसो भए इन्डियाले नेपालमा कसलाई हिरो बनाउने, कसलाई जिरो बनाउने, कसको हुँदै नभएको औकातलाई उचालेर उपहार बनाइदिने, कसैको भएको औकातलाई पनि धुलिसाफ बनाइदिने, त्यो खेलमा इन्डियाको वर्चस्व रहेको कुरालाई हामीले स्वीकार्दै त छैनौँ। या इन्डियाले नेपालका प्रधानमन्त्रीहरूलाई अपमान गरेको यदि थियो भनेदेखि र वर्तमान परराष्ट्र मन्त्रीलाई त्यो स्वागत गर्यो भन्ने अर्थमा पनि हामीले फेरि त्यो स्वीकार्ने मनोभावना हामीले विकास गर्यौँ भनेदेखि राष्ट्रको इज्जतसँग जोडिएको यो नेपालीको इज्जत कहाँ रहेछ? हामीले कसरी त्यो गर्व महसुस गर्ने परिस्थिति निर्माण गर्न सक्छौँ? हामीबाटै प्रश्न उठ्यो होइन र?
यसैले त मैले भनेको, हाम्रो देशको परराष्ट्र मन्त्री जाँदा त्यहाँको प्रधानमन्त्रीसँग नेपाल भ्रमणमा आउन निम्तो दिने भेट्ने कुरा स्वाभाविक, अब चाहिँ सङ्गतिपूर्ण कूटनीतिक कार्यव्यवहार इन्डियाले नेपालसँग गर्न थाल्यो। यसो भएको हुनाले समाचारै होइन, सामान्य कुरा हो, समाचारै होइन, म यसलाई समाचारको रूपमा लिन्न। यसरी हामीले सञ्चार माध्यमले पनि त्यसरी बुझाउनु पर्थ्यो, अब चाहिँ सही ठाउँमा आउँदैछ है भनेर बुझ्ने बुझाउने कुरा हो। अब होइन यत्रो महत्त्व दियो, पाउनुपर्ने महत्त्व हो नि त। परराष्ट्र मन्त्रीले गएपछि अर्को देशको चाहिँ head of the state, head of the गभर्मेन्टलाई भेट्छ, उसले अझ निम्तो दिने गरिकन नेपाल भ्रमणमा आउनुहोस् भनेर निम्तो दिने गरिकन जाँदाखेरि त झन् भेट्छ नै, हाम्रो राजदूतले भेट्छ अझ।
त्यसो भए
यसलाई लघुताभास भएका मान्छेहरूले चाहिँ अनि बडा के के नै भयो भनेर टिप्पणी गर्छन्, समाचार विश्लेषण गर्छन्, समाचारको हेडिङ बनाउँछन्। त्यस्तो विषय होइन यो।
दुई देश बीचका औपचारिक जो भ्रमण, राजकीय भ्रमणहरू हुन्छन्, त्यो भनेको त्यही भेट्ने, मुखामुख गर्ने, फर्किने, निमन्त्रणा दिने, ऊ पनि आउँछ, हाम्रा समस्या, हामी माथि भएका दबा उत्पीडन र पीडाहरू, हामीले भोगिरहेका हविगतहरू यथावत रहन्छन्। यो पनि कूटनीतिको कुनै भाषा हो?
हो, कस्तो राम्रो कुरा गर्नुभयो। अघि यहाँले त्यो केपी ओलीले थाइल्यान्ड पहिला भ्रमण गर्दैछन्, पहिला प्रचण्ड जाँदाखेरि एयरपोर्टबाटै माफी मागे, म त यहाँ त यो कार्यक्रमका लागि मात्रै आएको हो, मेरो अफिसियल स्टेट भिजिट होइन भनेर भन्ने कुरालाई जोड्दै हुनुहुन्थ्यो नि। केपी ओली थाइल्यान्ड जाँदा नेपालको राष्ट्रियता बलियो हुने, इन्डिया जाँदा कमजोर हुने, चाइना जाँदा अझ बलियो हुने भन्ने हुन्छ। उनी प्रधानमन्त्री भएर उनको काम घुम्ने हो, राष्ट्रियता र राष्ट्र अनि नागरिकलाई बलियो बनाउन घुमेर हुन्छ। के गर्नुपर्छ प्रधानमन्त्री भएपछि? यहाँ किसानको मल बिउ छ कि छैन? अस्ति भर्खरै तपाईँको चाहिँ भूकम्प पीडितलाई राहत दिएको टेको गाड्दा गाड्दै पहिरोले बगाएर मान्छे मरिरहेछन्। हाम्रो खेलाडीमा आधी पेट खाएर खेलिरहेछ र पनि देशको नाम रोशन गरिरहेछ। तिनलाई उहिले कहिले दिन्छु भनेको पुरस्कार पनि राज्यले दिएको छैन। मान्छेको सहकारीको पैसा डुबेर गएर अर्काको घरमा गएर आत्महत्या गरिरहेछन्। कोही आज मात्रै पनि त्यो माइतीघर मण्डलामा हाम्रो कुशलव केसीहरूले गरेको आन्दोलनको एकजना आन्दोलनकर्मी सहभागी चाहिँ पैसा नपाएर, सहकारीको पैसा नपाएर आत्महत्या गर्नुभयो। अस्ति लासैको जुलुस लिएर हिँड्नु पर्यो। हो, जनता बलियो बनायो भने देश बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ, होइन? थाइल्यान्ड गएर बलियो हुन्छ। हामी थाइल्यान्ड गयो कि इन्डिया गयो कि चाइना गयो कि यो विषय हाम्रो विषय होइन। हाम्रो विषय जनजीविका, राष्ट्रियताको मूल सवाल, यी कुराहरू हुन्। त्यसकारण तपाईँले यो व्यवस्था राखुन्जेल, संसदीय व्यवस्था राखुन्जेल प्रधानमन्त्री फेरिएको फेरै गर्छ अनि हाम्रो प्रधानमन्त्रीको इज्जत हुँदैन। त्यसैले तपाईँले पहिला व्यवस्था फेर्नुहोस्, स्थिर सरकार राख्नुहोस्, प्रत्यक्ष निर्वाचित ल्याउनुहोस्। त्यो निरङ्कुश भए निरङ्कुश चलाउँछ 5 वर्ष, जस भए जस लिन्छ, अबजस भए अबजस लिन्छ। गलत गर्छ, भ्रष्टाचार गर्छ भने मृत्युदण्ड पाउँछ। यस्तो व्यवस्था ल्याउनुहोस्, अनि मात्रै पावरफुल हुन्छ, डिग्निफाइड हुन्छ, अनि मात्रै त्यो रेपुटेड हुन्छ, प्रेस्टिजियस हुन्छ र इक्वल फुटिङको चाहिँ डिप्लोमेटिक रेसिप्रोकल एउटा चाहिँ बिहेभियर प्राप्त गर्छ। त्यसो भएको हुनाले
अनि एउटा आलोचना थियो नि, नेपालका हरेक प्रधानमन्त्रीहरू प्रधानमन्त्रीको शपथ यहाँ औपचारिकताका लागि नेपालमा खान्छन् र अन्तिम शपथ चाहिँ इन्डियन प्रधानमन्त्रीका सामु गएर शपथ खान्छन्, त्यो परम्परा थियो। कम्तीमा त्यो आलोचित परम्परालाई त क्रमभङ्ग गरे। प्रधानमन्त्री प्रचण्डले माफी मागेर त्यसलाई फेरि पुरानै बाटो अँगाले भनेदेखि केपी शर्मा ओलीले त साहसै देखाए, अहिलेसम्म माफी मागेको त्यो समाचार त आइसकेको अवस्था होइन नि त।
होइन, जसले इन्डियाको खुफिया एजेन्सीको मान्छेसँग, कर्मचारीसँग मासिक तलब बुझ्न र आफ्नो कार्य प्रगति विवरण बुझाउन राति 12 बजे प्रधानमन्त्री हुँदाकै बखत एक्लै भेट्छ, ऊ प्रधानमन्त्री भएपछि इन्डिया नगएर के हुन्छ? उहाँ त राति राति भेट्नुहुन्छ होइन? इन्डियन तपाईँको जासुसी विङका कर्मचारीसँग त राति राति भेट्नुहुन्छ एक्लै, परराष्ट्र मन्त्रालयको कर्मचारी पनि नराखिकन। अनि उहाँ इन्डिया जानु नजानुसँग केही अर्थ हुन्छ? हुन्छ केही? त्यसको जवाफ आएको त होइन।
के सन्देश चाहिँ के दिइरहिएको छ?
सन्देश त
एकातर्फ क्रमभङ्ग गरिएको छ, अर्को भन्दै हुनुहुन्छ तपाईँ पर्दाभित्र यस्ता हरकतहरू भइरहेका छन्।
पर्दा मात्रै होइन, लेखेरै दिनुभएको छ नि, इन्डियामा नेपालको सरकार छ, नेपालमा नेपालको सरकार छैन भन्ने कुरा त उहाँहरूले एमसिसीमा लेखेरै सही गर्नुभएको छ नि। किनभने नेपालको अहिले जति पनि छन्, एउटा नेमकिपा, अर्को जनमोर्चा, यो दुईटा बाहेक सबैले नै नेपालको सरकारै इन्डियामा छ, इन्डियन सरकारले सम्मति दिँदा मात्रै नेपालको सम्मति हुन्छ भन्ने कुरा त उहाँहरूले एमसिसीमा लेखेरै सही गर्नुभएको छ नि। अनि अरू के कुरा गर्ने, कहाँ भ्रमण गर्छन्, यस्तो कुरा गरेर हुन्छ र?
तपाईँ आध्यात्मिक होइन, अध्यात्मसँग त विभिन्न धर्मगुरु भनिएका सनातन धर्म संस्कृतिका नायकत्व ग्रहण गर्ने भनिएकाहरूले बोलेका अभिव्यक्तिहरू जो इन्डियाबाट आएका थिए उनीहरूको अभिव्यक्ति यहाँले सुन्नुभएको छ कि छैन?
सही हो मान्छे।
म एउटा यहाँलाई स्मरण गराइदिउँ, म छोटो क्लिप स्मरण गराइदिन्छु।
प्लिज
आप किन देशों से दोस्ती करना चाहेंगे बताइए? आपसे मेरा सवाल है, आप नेपालवासी। गंडकी नदी नेपाल में है, भारत में ही थी पर नेपाल ही भारत से अलग हो गया तो नेपाल में चली गई। नेपाल भारत था एक समय पर। आपके पास में बहुत सारे देशों की सीमा है, किस देश से आप दोस्ती करना चाहेंगे? किससे? किससे? जोर से। भारत से। भारत से दोस्ती करना चाहेंगे? भारत तो सदा आपके साथ है और सदा हम और आप कभी दो थे ही नहीं, एक थे, एक हैं और एक ही रहेंगे।
अब यो अभिव्यक्तिले फेरि आम जसले विश्वास गर्छन् उहाँहरूलाई समस्या पनि पर्ला। तिमीहरू भारतीय बन्न चाहन्छौ चाहँदैनौ भन्ने आशयको त्यो धार्मिक प्रवचनमा उनले इन्डियाको परराष्ट्र मामिला जो छ नेपालमाथिको उक्त उद्देश्य पुरा गर्ने गरिकन प्रवचन दिएका छन् यी धार्मिक गुरुले। हाम्रो सनातनी धर्म संस्कृति जो ज्ञान दिने विद्वान भनिएका हाम्रा धर्मगुरुहरू भनिएकाहरू त यस्ता रहेछन्। यसर्थ यसै त हामी क्रिस्चियन धर्म प्रचारका कारणले गर्दा देश यो हविगतमा पुग्यो भनेर चिन्ता गरिरहेका छौँ भनेदेखि हामी सनातनी धर्म संस्कृति परम्परालाई अँगाल्ले भनेर गुरु थाप्दै आउँदाखेरि यस्ता गुरुलाई हामीले फेरि पूजा गरिरहेका रहेछौँ। यसले के सन्देश दिइरहेको छ नेपालमा?
नगरौँ,
तपाईँ के गर्नुहुन्छ?
गर्दिनँ।
आधी तपाईँ सनातनी धर्मको अनुयायी होइन,
मलाई आध्यात्मिक प्रश्न सोध्नु भएन।
अनि किन राजनीति गर्ने त यहाँ?
यो सबै पृथ्वीका मान्छे मात्रै होइन, चराचुरुङ्गी पनि एउटै परिवार हो।
उनले त नेपालीहरू इन्डियन थिए या नेपाल इन्डिया थियो, इन्डियाबाट नेपाल फुटेको भन्ने धारणा व्यक्त गरे नि त।
अब कम्युनिजम
त्यसलाई त तपाईँले स्वीकार्नु पर्यो गुरुले भनेपछि।
होइन होइन होइन, मैले अघि भनिहालेँ नि, लखेट्ने ज्ञान भएको पो गुरु हुन्छ त, अज्ञान गुरु हुन्छ?
तपाईँका गुरु होइनन् उनी? तपाईँका गुरु हुन् कि होइनन्? पशुपतिमा उनैको प्रवचन सुनेर त फर्किनु भयो होला केही दिन अगाडि।
प्रवचन त यहाँ सहकारी ठग्नेको पनि सुनेका छन्, 28 सालमा टाउको काट्नेको पनि सुनेका छन्।
अरूले त सुने, स्वयं तपाईँले।
मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, 5000 मान्छे चाहिँ मारेकै हो भनेको पनि त प्रवचन सुनेको छ
त्यो त लामिछाने जवाफ भएन। उनीहरूले गरे मैले पनि त्यसै गरेँ भन्न त मिलेन होला नि।
होइन नि? म चाहिँ गर्दिनँ पो भने त मैले त सबैले प्रवचन सुन्नु, म सुन्दिनँ होइन र?
उनको चेला तपाईँ होइन,
म त ए श्रीमद् भागवत गीता, म यसको चेला हो, सधैँ हुन्छ नि, यहाँ मात्रै होइन फेरि
अनि उनको नायकत्वमा यहाँ त करोडौँ चेलाहरू छन्। भोलिको नेपालको अवस्था के हुन्छ?
होइन। छन् त सहकारी ठग्नेका पछाडि पनि कैयौँ कार्यकर्ता छन् त, म छु त,
त देशै सिद्ध्याउनेहरूका कार्यकर्ता बढे, चिन्ता यसमा गरिएको छ।
त्यही र त तपाईँ र म आएका छौँ त।
तपाईँले मेरो कुरा जनताको बिचमा राखिदिनुहुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा जाने हो, मृत्युदण्डको व्यवस्था ल्याउने हो, देशलाई स्थिर तपाईँको चाहिँ शासन व्यवस्था दिने हो र सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था ल्याउने हो। 16 देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर श्रम संस्कृति अगाडि बढाएर तपाईँको चाहिँ उत्पादनमा युवालाई जोडेर विदेशबाट खाद्यान्न ल्याउने होइन, निर्यात गर्ने व्यवस्थातर्फ लाने हो। तपाईँ र म छैनौँ त, कहाँ चिन्ता गरेर हुन्छ? अरूको कति खराब मान्छे छन् भनेर हेर्नु हुँदैन कि तपाईँ र म कति असल छौँ, तपाईँ र मैले कति राम्रो काम गर्ने सोच राख्दैछौँ भन्ने सोच्यो भने बढिहाल्छ नि, राम्रो भइहाल्छ नि।
अब हामी अन्तिममा छौँ। तिनवटा प्रश्न मैले स्मरण गराउन चाहेँ। तपाईँमाथिका केही प्रश्नहरू थिए सहकारी अरे बैङ्कले जो ठगी गरेको तपाईँको परिवारका व्यक्तिहरूमाथि भनेर भनिएको थियो र तपाईँलाई कहीँ कतै मिले मतोमै पो बैङ्कलाई नै ठग्ने पो स्वार्थ नेपाल जन्मिए कि भनेर त्यो पनि आशंका प्रश्नहरू भएका थिए। तपाईँले त्यो जवाफका लागि मैले के हुँदैछ आजसम्म, प्रक्रियाहरू कहाँ पुग्यो भनेर मैले यहाँको जवाफ लिन चाहेँ। अर्को भनेको लामिछानेका सम्बन्धमा एउटा विशेष समिति, संसदीय समितिले चाहिँ छानबिन गरिरहेको भनौँ समग्र सहकारी प्रकरणका सम्बन्धमा र लामिछानेको कुरा पनि लिएको भन्ने कुरा पनि आएको छ। र अर्को भनेको यो भ्रष्टाचारसँग सम्बन्धित कसुर गर्नेहरूलाई या हदम्यादका कुराहरू 5 वर्ष राख्नुपर्ने भन्ने चर्चाका कुराहरू छन्, यद्यपि विरोध भइरहेको छ। यी तिनवटा प्रश्नको छोटकरीमा जवाफ दिनुहोस् न कृपया।
यो मध्येको सबैभन्दा पहिलो प्रश्न भनेको झापाको प्रभु ब्याङ्कले हाम्रो परिवार मात्रै होइन अरू पनि धेरै परिवारको रकम चाहिँ जम्मा गरेकोमा अर्कै फर्जी खाता नम्बर खोलेर त्यो खाता नम्बरमा पैसा ब्याङ्ककै कर्मचारी र ब्याङ्कको केन्द्रीय नेतृत्वको मिलेमतोमा अर्को खातामा पैसा सार्ने गरेको र त्यो रकम आफूले चलाउने गरेको अनि पछि कम्प्लेन आउँदाखेरि फेरि त्यही खातामा हालिदिने गरेको हामीले भनेको होइन, त्यो ब्याङ्ककै कर्मचारीले भनेको कुरा भिडियो सार्वजनिक भएको छ।
अब बैङ्कले तपाईँहरूको पैसा नदिने अरे नि,
होइन, म आउँदैछु। त्यो भिडियो सार्वजनिक भएको छ। ब्याङ्कले नै, केन्द्रीय नेतृत्वले नै कर्मचारीलाई त्यसरी अराएर खटाएर पैसा खाने गर्दो रहेछ भन्ने थाहा भएपछि प्रभु ब्याङ्कमा अहिले तपाईँको बिर्तामोड शाखाको 50% भन्दा बढीले खाता बन्द गरेका छन्, किनकि कर्मचारीले नै पैसा अर्को खाता खोलेर अर्को खातामा हालेको भन्ने पनि भिडियोमा स्वीकार गरेको छ।
त्यसो हुँदाखेरि त सिआइबीले तत्काल हतकडी लगाएर त्यहाँ अनुसन्धान अगाडि बढाएर कर्मचारीहरू सबैलाई अनुसन्धानको दायरामा ल्याइसक्नु पर्थ्यो।
अनि
तपाईँहरूमाथि नै किन बैङ्कले प्रश्न उठाइरहेको छ? तपाईँहरूको हेलचेक्राइ हो या तपाईँहरूको व्यक्तिगत सम्बन्धको कारणले गर्दाखेरि ती प्रमोद सिटौलासँग तपाईँहरूले व्यक्तिगत कारोबार गरेको हुन सक्नेसम्म आशंका गर्नुपर्ने परिस्थिति, यत्रो करोडौँ पैसा ठगिने स्थिति चाहिँ कसरी आयो त?
छैन,
त्यसो भए
होइन, त्यही त भनेको त ब्याङ्कले आफै विज्ञप्ति जारी गरेर हाम्रै कर्मचारीले गरेको रहेछ भनिसक्यो। अहिले यहाँले भन्नुभएको कुरा भनेको छैन। ब्याङ्कले के भन्यो भने पहिला विज्ञप्ति निकालो, सबै नक्कली हो। दोस्रो विज्ञप्ति निकालो, कर्मचारीले नै, हाम्रै कर्मचारीले फर्जी डकुमेन्ट दिएको रहेछ। अनि अहिले यो फर्जी हो भने सही चाहिँ के हो हामीलाई देऊ न त, हामीले स्टेटमेन्ट माग्यौँ, स्टेटमेन्टमा 78 लाख चाहिँ हो रहेछ भनौँ,
जम्मा अङ्क कति थियो त्यो पैसाको अङ्क?
1 करोड 19 लाख, 78 लाख चाहिँ हो रहेछ भनौँ।
1 करोड 19
पहिला फर्जी भनेपछि त अलिकति पनि इन नै भएको छैन भनौँ नि त, होइन? पछि 78 चाहिँ हो रहेछ कारोबार भएको तपाईँको भनेर भनौँ। अनि ब्याङ्ककै कर्मचारीले मैले नै अर्को खाता बनाएर क्रिएट गरेर पैसा उता सारेको छु, 10 मिनटमा हालिदिइहाल्छु भनेर पनि भन्यो। अब हामीले बोल्नुपर्छ त, हामीले बोल्नै परेन। यति भइसकेपछि मान्छेहरूले चाहिँ यस्तो पनि भनेछन्, हाम्रो परिवारबाट अमेरिका जानका लागि त्यो ब्याङ्कमा ब्याङ्किङ स्टेटमेन्ट के के डकुमेन्टहरू त्यो चाहिँ फर्जी बनाएर देखाएर अनि जानका लागि बनाएको रहेछ, त्यही क्लेम गरेका हो रहेछन् पनि भन्यो।
फर्जी
तर अमेरिका जानका लागि मेरो भाइले अप्लाई गरेको 10 महिना अगाडि हो, त्यति बेलै डकुमेन्ट दिएको हुन्छ नि त सबै, होइन? अनि स्टेटमेन्ट चाहिँ अस्ति भर्खरै लिएको। हेर्नु है, यो कुरो मिल्यो त हो, यो थाहा नभएको मान्छेले त भन्छन् नि अब। तर यति थाहा भइसकेपछि
स्टेटमेन्ट चाहिँ 1 करोड 19 लाखकै प्राप्त भयो।
स्टेटमेन्ट पनि 1 करोड 19 लाखको तपाईँको चाहिँ त्यति मात्रै नभएर त्यो ब्याङ्क ब्यालेन्स सर्टिफिकेट भन्दो रहेछ, त्यो सर्टिफिकेट पनि हो। फेरि अर्को कर्मचारीले सही त मेरै हो, झुक्याएर मलाई गराएछ अर्को कर्मचारीले भनेको पनि हामीले सार्वजनिकै गरेका छौँ। सामान्यभन्दा सामान्य मान्छे सबैले बुझ्दैन। र दोस्रो प्रसङ्ग थियो रवि लामिछानेज्यूको बयान। उहाँ त्यहाँ जानुभयो, रेस्ट गरेर फर्किनुभयो। बयान भन्ने कुरो त्यसरी कहीँ गएर एसीवाला हलमा बसेर गरिँदैन।
यस्तो सुकिला मिकिला शोषक सामन्तले चाहिँ त्यहाँ गएर गर्छन्, सर्वसामान्यले चाहिँ प्रहरी हिरासतमा गएर अदालतमा गएर बयान बकपत्र इत्यादि अनुसन्धानमा आफ्ना कुरा भन्ने गर्छन्। अहिले शोषक सामन्त सुकिला मुकिलाहरूको चाहिँ यो ठगहरूले ठगहरूलाई बचाउनका लागि एउटा जनतालाई ठकठाक पार्नका लागि संसदीय समिति भन्ने गठन गरेर, यसमा पनि फेरि मलाई रवि लामिछानेको समर्थन गरौँ नै भन्थे मान्छेहरूले, समर्थन सही। रवि लामिछानेको भनाइ थियो संसदीय छानबिन समिति गठन गर्नु हुँदैन, मेरो पनि भनाइ त्यही थियो। संसदीय छानबिन समिति भनेको सुकिला मुकिलालाई मात्रै लगेर त्यहाँ बयान लिए जस्तो गर्ने, सर्वसाधारणलाई चाहिँ त्यही दिन मैले फोटो देख्दै थिएँ 9 जना अरू युवाहरूलाई चाहिँ हातमा हतकडी बाँधेर आँखामा यस्तो लगाएर त्यो मिडियामा चाहिँ आँखा देखाउन नखोजेको होला, पत्रकार सम्मेलन गरेर अनि अदालत लाँदै थियो कि। यसैले देखिन्छ यो देशमा दुईवटा कानुन छ, राजनीतिजीवीहरूका लागि त्यो पेसा गर्नेहरूका लागि एउटा कानुन छ, पैसा हुने जतिका लागि बयान बकपत्र संसदीय समितिमा, पैसा नहुनेका लागि प्रहरी हिरासतमा र अदालतमा, पैसा हुने जति हस्पिटलमा, नहुने जति उता पूर्वपक्षका लागि थुनामा।
होइन, कांग्रेस सरकारको सबभन्दा ठुलो घटक गृह मन्त्रालय पनि उसैको छ। रवि लामिछानेमाथि काङ्ग्रेसी जनबाटै हामीसँग प्रमाण छ भनेर संसदबाटै प्रस्तुत भएका सांसदहरू पनि अहिले त्यही पार्टीमा जिम्मेवार पदमा छन्, अहिले चुपचाप छन् उनीहरू। अब हिजोसम्म चाहिँ गिरिबन्धु र सहकारीलाई चाहिँ उचाल्नेहरू अहिले फेरि चुपचाप छन् नि त। साँच्चै आरोप लगाएको अनुसार नै उनी दोषी थिए भनेदेखि त हत्कडी लाउनलाई केले रोकेको थियो? प्रमाणले त यदि पुष्टि गरेको हुन्थ्यो भने
होइन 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 होइन, उहाँ गृहमन्त्री हुँदा प्रमाण नष्ट गर्नुभयो, तर पनि प्रमाण छ।
भन्नु पर्यो नि त काङ्ग्रेसी जनबाट।
अनि होइन होइन होइन, काङ्ग्रेसी जनले किन भन्ने,
हिजो संसदमा हुङ्कार गर्नेहरू आज बोल्नु परेन, प्रमाण खै देखाउनु परेन।
काङ्ग्रेसी जनले किन, होइन होइन, प्रमाणै प्रमाण छ त, जाहेरी दरखास्त छ त नि कास्कीमा।
अब भनिसके गगन थापाले प्रमाण हिजो यत्तिकै नौटङ्की गर्नको लागि संसदमा चलन यस्तै छ भनेर बोलियो भनेर भनिसके, विश्व प्रसादले पनि त्यही भनिसके।
होइन, अचम्मको कुरा गर्नुभयो। सुन्नु न, अब यहाँ सुन्नु न, अब रवि लामिछानेको बुवा र आमाको बिहे भएको सँगै सुतेको कुरा देखाउनु, यो रवि लामिछाने नै हो भन्न, म रवि लामिछाने नै होइन भन्नुभयो त उहाँले। होइन, त्यहाँ गएर म रवि लामिछाने होइन भनेपछि प्रमाण के देखाउनु?
होइन भनेपछि अब
बाबुआमाको बिहे भएदेखिको लिएर आउनु परेन उहाँले, त्यहाँ उहाँ गएर त्यही त भन्नुभयो त उहाँले।
त्यो पनि भने
यहाँ होइन, त्यही भन्नुभयो, हस्ताक्षर त्यही देखिन्छ।
आशय कि ठ्याक्कै
अमेरिकामा उहाँले ठगी गर्दाखेरिको हस्ताक्षर र अहिलेको हस्ताक्षर उही देखिन्छ, यहाँको अरू डकुमेन्टमा भएको त्यो त्यही देखिन्छ। बकाइदा तपाईँको चाहिँ उहाँ पोखरामा चाहिँ जाहेरी दरखास्त दर्ता भयो, दर्ता भएपछि मुद्दा अदालतमा पुग्यो, तर यस्तो एउटा सहकारी ठगी मुद्दामा अर्को सांसद चाहिँ योभन्दा थोरै प्रमाण हुँदाखेरि अहिले पक्राउ पुर्जी जारी भइरहेछ, हो कि होइन? हो नि। गीता म्यामलाई उहाँको ठगीमा जाहेरी दरखास्त दर्ता भएको छ अनि अदालतमा मुद्दा गइसकेको छ। अहिलेसम्म इतिहासमा पहिलो उहाँ मान्छे हो जो ठगीमा मुद्दा दर्ता भएर प्रहरी हिरासतमा नगइकन, अनुसन्धान नगरिकन अदालतमा एकैचोटि मुद्दा दर्ता भयो, इतिहासमा पहिलोचोटि।
गगन थापा र विश्वप्रकाशले के मुख देखाएर हिँड्ने, संसदमा प्रमाण छ भनेर त्यो हुङ्कार गर्ने, कागज फुर्र उडाउने, पत्रकार सम्मेलन गर्नेहरू आज प्रमाण हुँदा हुँदै पनि पक्रन सक्दैनन् भने
होइन, गलत बुझ्नु, प्रमाण दिइसकेको छ त। होइन, प्रमाण दिइसकेको छ त। संसदीय छानबिन समिति गठन गरेर अनुसन्धान गरेपछि पक्राउ गर्न मिल्दैन, त्यो संसदीय छानबिन समितिले गर्ने हो। संसदीय छानबिन समितिले अब सिफारिस गरेपछि त्यसको प्रक्रिया पुरा गर्छ होला नि त। सिफारिस गरेपछि
त्यसो त उनी दोषी पनि होइन रहेछन् नि त अहिलेसम्म त।
को चाहिँ
किन आरोप लगाउने त रवि लामिछानेलाई? रवि लामिछानेलाई।
होइन, अब तपाईँको लागि होइन होला, यति मात्रै यसको जवाब।
अब अन्तिम प्रश्न, हदम्यादको कुरा छ नि भ्रष्टाचार सम्बन्धमा, यो 5 वर्षको हदम्याद ठिक छ भन्ने गरिन्छ नि,
सुन्नु न, जहिले पनि भ्रष्टाचार मुद्दामा जति ढिलो प्रमाण भेटिन्छ त्यति नै भ्रष्टाचार चाहिँ सुनियोजित ढङ्गले गरिएको हुन्छ भन्ने मान्यता राखेर विश्वका अधिकांश देशहरूमा भ्रष्टाचारको मुद्दामा हदम्याद हुँदैन, विश्वभरि नै। नेपाल पनि त्यसको एउटा उदाहरण हो, योभन्दा अगाडि हदम्याद थिएन।
र आज पनि छैन।
अब अहिले हदम्याद 5 वर्षको गराउन गरिरहेछन्, आज पनि छैन, ठिक भन्नुभयो। यसो भएको हुनाले त्यो राणा शासनको होस् कि जहिलेसुकैको होस्, भ्रष्टाचार गरेर गरेको रहेछ जग्गा कुनै उ त्यो बालुवाटारको जग्गा त उहिलेको हो नि त। राणा शासन विरुद्ध हुँदाखेरि, आन्दोलन हुँदाखेरि चाहिँ फर्फिचर गरेको होइन, जफत गरेको जग्गाहरू नै पछि अधिग्रहण गरेको भन्ने बनाएर गरेको कुरा राणा शासन दिएको अहिले आएर भइरहेछ नि त, होइन र? यसैले भ्रष्टाचारको मुद्दामा चाहिँ हदम्याद हुँदैन, हुनु हुँदैन। अब अर्को बढीमा के हुन्छ भने 5 वर्ष किन भनेको भने चुनावपछि 5 वर्ष सरकार चलाइहाल्छन्, 5 वर्ष आफै सत्तामा हुन्छन्, कसले के गर्न सक्छ, प्रहरी आफ्नै हुन्छ, पक्राउ गर्दैन। ऊ अस्ति रवि लामिछानेको सवालमा आफै गृहमन्त्री भएर पक्राउ नपरेको न हो, त्यस्तै गर्नलाई 5 वर्ष बिताइहालिन्छ, 5 वर्षपछि मुद्दै लाग्दैन भनेर 5 वर्षको राख्न खोज्या हो। त्यस कारण यसलाई अन्त्य गर्नुपर्छ। हामी भ्रष्टाचारको 10 होइन, भ्रष्टाचारको मुद्दा हदम्यादविहीन हुनुपर्छ।
10 बनाइयो भने चाहिँ स्वार्थ नेपालको समर्थन हो, हदम्याद राख्नै हुँदैन,
भ्रष्ट मान्छेहरूलाई बाँच्ने अधिकारै छैन भन्ने मान्छेले हदम्याद राख्छ,
त 20 वर्ष पनि राख्न मिल्दैन।
20 वर्ष पनि हुँदैन। जहिले पनि अर्को पुस्तामा पत्ता लाग्यो भने पनि हजुरबाबुले भ्रष्टाचार गरेर कमाएर खाएर हजुरबाबुले भ्रष्टाचार गरेको सम्पत्तिबाट पढेको रहेछ भने त्यसको त्यो सम्पत्ति पनि जफत गर्नुपर्छ, नातिको पनि।
सर अनि सत्तामा जानेहरूले शक्तिको दुरुपयोग गरेर भएको नभएको मुद्दा यो राजनीतिक खेल गरे, यसकारण 5 वर्ष राखेको ठिक थियो, यो त गन्जागोल बनाइयो यसकारण भनिन्छ नि,
अब होइन, यहाँलाई नभएको, यहाँलाई नेताले नगरेको भ्रष्टाचारमा मुद्दा हाल्छन् भन्ने लाग्छ भने मेरो जवाफै छैन, सकियो।
त्यही हाल्छन् भन्ने चिन्ता होला नि।
होइन, त्यही चिन्ता भएरै त अब यसो गरौँ।
अब एमालेको सरकार हुँदा रातका विपक्षीहरूमाथि हानिदिने
होइन, भ्रष्टाचारको मुद्दामा हदम्याद राख्नु भनेकै गलत नियत हो।
हो, अन्तिम यही हो, यसमा व्याख्या गरिरहन जरुरी परेन।
अन्तिम यही हो, जरुरी छैन।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र हामीले जति चर्चा गऱ्यौँ यसमा हामी धर्म संस्कृतिका नाममा जसरी जोडिएका छौँ, गुरु हामीले थाप्दै आएका छौँ, त्यस्तै गुरु मान्ने गरिएका व्यक्तिबाट पवित्र धर्मको आवरणमा जसरी नेपाल पनि इन्डियाकै थियो र नेपालीहरू पनि अब इन्डियन बन्नुपर्छ भन्ने आशयको त्यो प्रभाव विस्तार गर्ने गरिकन धर्मको आवरणमा जसरी खेलहरू बढिरहेका छन् त्यस सम्बन्धमा पनि तपाईँको मैले धारणा लिने प्रयास गरेँ। यद्यपि तपाईँको समय अभावका कारणले गर्दा पूर्ण जवाफ आयो आएन दर्शकहरूले छुट्याउनु होला।
होइन, त्यस्तो धर्मगुरु भन्नेलाई लखेट्नुपर्छ, मैले भनिसकेँ त।
व्यस्तताका बावजुद
नेपाल इन्डियाको थियो भन्ने धर्मगुरु होइन, त्यो लखेट्नुपर्छ त्यस्तोलाई। यति भन्दा त जवाब सकिगयो नि, होइन?
हस् हस् यहाँलाई धेरै धेरै धन्यवाद।
Okay, thank you.